स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधान दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै सबै विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनालाई संविधानले संरक्षण गरेको दावी। संविधानले सबैलाई अधिकार सम्पन्न बनाएको उल्लेख गर्दै जनताले लामो समयसम्म भोगेको निरङ्कुशता आजको पुस्ताले पनि बिर्सन नहुने जिकिर। 9 वर्षपछि सर्वसाधारणका लागि धरहरा खुल्यो। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा ढलेको भीमसेन स्तम्भको छेउमै धरहरा बनेसँगै संविधान दिवसकै अवसरमा आज बिहिबार सर्वसाधारणका लागि खुला। संविधान दिवसको अवसरमा खुला गरिने धरहरा निर्माण पूर्ण रूपमा भने सकिएको छैन। धरहराको 98% संरचना मात्रै निर्माण। नेपालमा क्यानाडाको राजदूतावास स्थापनाका लागि क्यानाडाका सरकारलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबाको आग्रह। क्यानाडाले विदेश मन्त्री मेलानी जोलीबीच ओटावामा भएको द्विपक्षीय भेटवार्तामा उनले उक्त आग्रह गरेको जानकारी। द्विपक्षीय वार्ताका क्रममा नेपाल क्यानाडा सम्बन्धका विविध पक्ष, आपसी हित र चासोका साथै आर्थिक लगानी एवं साझेदारी लगायतका विषयमा पनि कुराकानी। सिराहाबाट स्रोत नखुलेको 16 लाख रुपियाँ सहित एकजना पक्राउ। पक्राउ पर्नेमा सिराहाको बरियापट्टि गाउँपालिका 2 खोक्सी टोलका 48 वर्षीय ललित दास। भारतबाट नेपालतर्फ स 10 प 9853 नम्बरको मोटरसाइकलमा आइरहेको दासलाई गोप्य सूचनाका आधारमा प्रहरी चौकी कचनारीबाट खटेको टोलीद्वारा चेकजाँच गर्दा कम्मरमा गम्छाले बाँधेर लुकाइएको स्रोत नखुलेको 16 लाख रकम बरामद। आज संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइँदै सङ्घ, प्रदेश र स्थानीय सरकार, राजनैतिक दल, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र र सामाजिक संस्थाहरूले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदै नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका स्वरूपमा गठन भएको संविधान सभाबाट विक्रमसम्म 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी भएको दिन। संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सबै नेपालीलाई एकताको सूत्रमा बाँधेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधानले विभिन्न जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई वृहत राष्ट्रिय एकताको सूत्रमा संयोजन गरेको राष्ट्रपति पौडेलको जिकिर। लोकतन्त्रको मूल मर्म र नेपाली जनताको आकांक्षाको प्रतिबिम्ब रहेको नेपालको संविधानको इमान्दारितापूर्वक पालना गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने सभामुख देवराज घिमिरेको कामना। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा आज शुभकामना सन्देश जारी गर्दै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान जारी भएको ऐतिहासिक दिनको स्मरण। संविधान दिवसका अवसरमा यो पटक कैदीहरू नछुट्ने, गृह मन्त्रालयले गृहकार्य नपुगेको भन्दै निर्णय नगरेकाले कैदीबन्दी नछुट्ने। कारागार व्यवस्थापन विभाग भन्छ कैदी छुट्नेहरूको विवरण गृह मन्त्रालयमा पठाए पनि निर्णय हुन बाँकी रहेकाले कैदी छुट्ने सम्भावना छैन। सरकारद्वारा 4 जना सचिवको सरुवा। मन्त्रिपरिषद बैठकद्वारा कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिवहरू हेरफेर। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई वन तथा वातावरण मन्त्रालय र त्यहाँका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सरुवा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव गोपाल प्रसाद सिगदेललाई जल तथा ऊर्जा आयोगको सचिवालयमा र त्यहाँका सचिव सुरेश आचार्यलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको ऊर्जा सचिवमा सरुवा गरिएको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्दै वैशाख 25, 26 र 27 गते महाधिवेशन गर्ने सभापति रवि लामिछानेको प्रस्ताव। महाकाली मेची जनयात्रा अभियान चलाउने प्रस्ताव समेत राष्ट्रिय भेलामा पेश। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा मन्त्रालय राख्ने पनि प्रस्ताव। 13 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनको कार्यतालिका स्वीकृत। स्थानीय तह उपनिर्वाचन प्रायोजनका लागि असोज 10 देखि 16 गतेसम्म दल दर्ताको समय। 2 मङ्सिरदेखि निर्वाचन कार्यक्रम सञ्चालन र 16 मङ्सिरमा निर्वाचन हुने। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। बुधबार जिल्ला अदालत काठमाडौँले दियो पक्राउ गर्न प्रहरीलाई अनुमति। प्रसाईसहित बागलुङ बडीगार्डका जीवन पाण्डे, धादिङ सुनौला बजारका प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पुर्जी जारी। विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न प्रहरीद्वारा पक्राउ गर्न अनुमति माग।
सहकारी ठगी बारेको छानबिन समितिले रासपा सभापति रवि लामिछानेलाई क्लिन चिट नदिएको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। बाहिरै बसेर रविले सहकारी ठगीको टिप्पणी। रवि लामिछानेमाथि ठगी कृत्य सहकारी फौजदारी सम्बन्धी कानुन आकर्षित हुने उल्लेख। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 12 अर्ब 98 करोड अर्थात् करिब 13 अर्ब रुपियाँ प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता, जुन गत आर्थिक वर्षको 2 महिनाको तुलनामा 11.20%ले कम। गत आर्थिक वर्ष साउन र भदौमा 14 अर्ब 62 करोड रुपियाँ लगानी प्रतिबद्धता। गत वैशाखमा तेस्रो लगानी सम्मेलनबाट उद्योग विभागद्वारा स्वचालित मार्ग अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणाली कार्यान्वयनमा। देशभर मनसुनी वायुको प्रभावसँगै भारतको उत्तरपूर्वी मध्य प्रदेश र दक्षिण उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेकाले वर्षाको सम्भावना कायमै। मनसुनको न्यून चापीय रेखाको पश्चिमतिर सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको दक्षिणतर्फ अवस्थित। नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमनसँग पराजित। क्यानाडाको किङ सिटीमा आज बिहान सम्पन्न खेलमा नेपालमाथि ओमनले 1 विकेटको जित हात पार्यो। नेपालले दिएको 221 रनको लक्ष्य ओमनले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। ओडिआई सिरिज सकिएपछि 3 टोलीबीच T20I series हुने। सिरिज असोज 12 देखि 17 गतेसम्म चल्ने। संविधान दिवसका अवसरमा नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक शुभकामना व्यक्त गर्दै अमेरिकाले जलवायु परिवर्तनका असर कम गर्ने उत्थानशील उपाय अवलम्बन तथा स्वच्छ ऊर्जा प्रवर्धनका क्षेत्रमा सहकार्य गर्ने प्रतिबद्धता जनायो। अमेरिकी सरकारका तर्फबाट विदेश मन्त्रालयले आज एक वक्तव्य जारी गरेर नेपालसँगको 77 वर्ष पुरानो मैत्री सम्बन्धलाई आफ्नो देशले अधिक महत्त्व दिएको जानकारी। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भद्वारा 0.50% बिन्दुले ब्याज दरमा कटौती। फेडरल ओपन मार्केट कमिटीले हालको सन्दर्भ ब्याज दरमा 0.50% कटौतीको निर्णय गरेको जानकारी। कोभिड-19 सुरुवातपछि पहिलो पटक फेडद्वारा ब्याज दरमा कटौती।